एसएलसी सकिसके पछाडि त्यो बेलामा अहिलेको जस्तो 11 12 थिएन, 11 पढ्नलाई नै पनि कलेजै जानु पर्थ्यो। म भर्खर आइएससी साइन्सको इन्टरमिडिएट फर्स्ट इयर पढ्दै गर्दाखेरि मैले पहिलोचोटि सडकमा नराम्रोसँग पुलिसको लट्ठी खाएर अनि मलाई त्यो गौशालामा लात्तै लात्ताले हानेर त्यो लजको एउटा टोयलेटबाट समातेर पुलिसले लिएर गएको थियो। त्यो बेलामा मैले एकदमै ठुलो स्वरले चाहिँ अहिलेको प्रधानमन्त्रीको विरुद्धमा नारा लगाएको थिएँ, फुच्चै भर्खर एसएलसी पास गर्दाखेरि। अनि अहिले उहाँसँग बस्दै गर्दाखेरि म त एकदमै धेरै ठुलो उमेरको फरक छ, युवा छ भन्ने लाग्छ। अनि घरमा जब आउँछु अनि मेरो क्लास 9मा पढ्ने छोरी र छोरीको साथीहरूसँग बस्दै गर्दा चाहिँ म बेपत्ता बुढा भइसकेँ भन्ने कुरा चाहिँ त्यो बेलामा आएर फिल हुन्छ। म त कहाँ कहाँ छु, यिनीहरू कहाँ छ कहाँ छ। अनि त्यो 9 क्लासमा पढ्ने छोरीलाई फेरि मेरो 6 क्लासमा पढ्ने छोरीले चाहिँ तिमीहरूको जेनेरेसनसँग कुरै मिल्दैन भनेर भन्छ। त्यसपछि झन् हराएको जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के चाहिँ फिल गर्छु भने जति धेरै नयाँ पुस्ताको साथीहरूसँग भेट्ने मौका पाउँछु, एकदमै धेरै सिकेको छु, एकदमै धेरै लर्न गर्ने मौका पाएको छु। त्यसैले मेरो लागि आजको कार्यक्रमको सबैभन्दा ठुलो महत्त्व भनेको चाहिँ यहाँ मैले मेरो बारेमा अथवा मैले गरेको कामहरूको बारेमा बताउनु नै छैन, किनकि त्यहाँ धेरै अपर्याप्तताहरू छन्, धेरै कुरा कमजोरीहरू छन्, धेरै कुरा सुधार्नुपर्ने कुराहरू छ, त्यसको आफ्नै ठाउँमा महत्त्व छँदैछ। तर मेरो लागि चाहिँ यो session, thank you very much, मेरो लागि चाहिँ मलाई एकदम इम्पोर्टेन्ट मेरो लागि किन हो भने रियल यङ मान्छेहरूसँग आज जुन एउटा अन्तर्क्रिया गर्ने मौका दिनुभएको छ। मैले यहाँबाट थुप्रै क्वेसनबाट मात्रै पनि तपाईँहरूले के सोचिराख्नु भएको छ, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ होला, यसबाट मैले अरू थप गर्नुपर्ने कुराहरू के होला, सुधार्नुपर्ने कुरा के होला भन्ने कुराहरूलाई मैले यो सेसनबाट, so I'm looking forward to this session कि मैले धेरै कुरा सिक्न पाउँछु भनेर। र अहिले पछाडि छलफलको क्रममा ती कुराहरू पक्कै पनि आउलान्। यो चाहिँ तल फ्लोरबाट के देख्छौ भनेर भन्यो भने बल्ल उहाँले भन्न सक्ने कुरा होला। के को रूपमा देख्दै हुन्थ्यो भन्ने मैले गर्ने कोसिसको कुरा मात्र मैले भन्न सक्नुला। मैले राजनीति सुरु गर्दा वा अहिलेसम्म पनि मेरो लागि राजनीतिको अर्थ के नै हो भने त्यो परिवर्तनसँग जोडिएको छ, चेन्जसँग जोडिएको छ र चेन्जको कुरा जहिले पनि होपसँग जोडिएको हुन्छ। म यो बेलामा देशभरि घुमिराख्दै गर्दा के देखिरहेको छु भने नेपाली सोसाइटीले होप गुमाउँदै गएको छ। 2060 साल अर्थात् आजभन्दा करिब 20 वर्ष अगाडि, त्यो बेलामा म पनि 28-30 वर्षको थिएँ, भर्खर युनिभर्सिटी भर्खर सकिएको थियो र यही हाम्रै ठाउँमा पनि हामी बिहान उठ्दै गर्दाखेरि रेडियो वा टेलिभिजनमा आज यो ठाउँमा झडप भयो, यतिजना मान्छे मर्यो मारियो भनेर भनेको समाचार नसुनिकन दिन स्टार्ट कसैको पनि हुँदैन थियो। है, नेपालभित्रै ट्राभल गर्नको लागि एक प्रकारले भिजा लिनु पर्थ्यो। जस्तो मैले सिन्धुपाल्चोकको ज्यामिरे भन्ने ठाउँ थाहा छ मलाई, त्यहाँ माओवादीले भिजा दिएपछि मात्रै, भिजा भनेको ल आउन पाउँछ हाम्रो गाउँमा भनेपछि मात्रै म पर्मिसन लिएर जान पाएको थिएँ। नेपालभित्रै घुम्नको लागि पनि पर्मिसन लिनुपर्ने बेला थियो। तर त्यो बेलामा पनि एउटा होप थियो। होप के कुरामा थियो भने अब केही समय पछाडि नेपालमा यो यत्रो ठुलो भाइलेन्स छ, भाइलेन्सबाट नेपाल बाहिर आउँछ भन्ने थियो। कहीँ न कहीँ त्यो होपले हामीलाई बचाएको थियो। आज त्यो बेलाको भन्दा सजिलो छ, धेरै अप्ठ्यारोहरू छ, म बुझ्छु धेरै अप्ठ्यारोहरू छ। म के गर्ने कोसिस गरिरहेको छु वा चाहन्छु भने हामीलाई देखिरहँदै गर्दा वा हाम्रा प्रयासहरू देखिरहँदै गर्दा जतिखेर 60 सालमा यी केटाहरू कुदिरहेछन्, यिनीहरूले नेपालमा शान्ति लिएर आउने लागिरहेछन्, यिनीहरूले शान्ति लिएर आउँछन् भनेको जस्तै अहिले हामीलाई हेर्दै गर्दाखेरि त्यस्तै होप हामीले क्रिएट गर्न सक्छौँ कि क्रिएट गर्न पाए हुन्थ्यो। हामीलाई तलबाट यङ मान्छेहरूले हेर्दै गर्दाखेरि हामीसँग थुप्रै कुरामा रिस छ, असन्तुष्टि छ, तर त्यो सबैको बावजुद पनि यिनीहरूले गरेको कामले आजभन्दा 10 वर्ष 5 वर्षपछि नेपाल अहिलेको भन्दा हामी सबै मिलेर राम्रो बनाउन सक्छौँ होला, हाम्रो लागि अपर्च्युनिटिजहरू आउँछ होला भनेर त्यो होपको एउटा सिम्बलको रूपमा मलाई देख्दै हुन्थ्यो वा मैले त्यो देख्न बनाउन सके हुन्थ्यो आफूलाई, देख्दै हुन्थ्यो भन्दा पनि। त्यसैले मलाई नेता वा विकल्प अथवा यो परिभाषाभन्दा फरक त्यो एउटा आशाको प्रतीकका रूपमा चाहिँ मैले आफूलाई चिनाउन सकेँ भने म ठिक ठाउँमा बाटोमा हिँडिरहेको छु भन्ने ठान्छु। सो त्यो बेला पनि हामीलाई के लाग्थ्यो भने हामीहरू जतिखेर यस्तै यस्तै फोरमहरूमा जान्थ्यो र अनि त्यो बेलाको मेरो एजको मान्छेहरूसँग बस्दै गर्दाखेरि हामीसँग पनि थुप्रै क्वेसनहरू हुन्थ्यो होइन।
एकदमै धेरै क्रिटिकल हुन्थ्यौँ, तिमीहरूलाई भन्दा हामीले बढी गर्छौँ भन्ने लाग्थ्यो। It's very natural, होइन? प्रत्येक युथ जेनेरेसनलाई त्यो लाग्ने कुरा एकदमै नेचुरल, स्वाभाविक हो। हाम्रो बेलाको भन्दा अहिलेको युथहरूसँग चाहिँ मोर ग्लोबल पर्सपेक्टिभ छ भन्ने लाग्छ मलाई। टेक्नोलोजीले गर्दा पनि छ, एजुकेसनले गर्दाखेरि पनि छ। हाम्रो बेलाको भन्दा अहिलेको यङ मान्छेहरूसँग अझै धेरै वाइडर पर्सपेक्टिभ छ, ग्लोबल पर्सपेक्टिभ छ, सबैले पखेटा हालेको छ, धेरै परसम्म उड्न सक्ने क्षमता पनि छ, त्यो एउटा एम्बिसन पनि छ। एउटै मात्र अलिकति लागेको चाहिँ त्यो बेलामा अघि मैले भनेको जस्तो सबै कुरा हुँदै गर्दाखेरि पनि यहीँभित्र केही हुन्छ कि भन्ने कुराको एउटा जुन आशा थियो, त्यो चाहिँ त्यतिखेरको यङ मान्छेहरूमा वाइड स्प्रेड थियो। म त्यो बेलामा पनि करिब करिब 70, 71 जिल्लै पुगेँ म 60 सालको सेरोफेरोमा पनि। त्यतिखेर केही राम्रो हुनसक्छ भन्ने खालको अलिकति विश्वास थियो। अहिले चाहिँ लार्जली हेऱ्यो भने देशैभरि जाँदै गर्दाखेरि यङ मान्छेहरूको बिचमा चाहिँ जे भइरहेको छ ठिक भइरहेको छैन भन्ने चित्त नबुझाउने कुरा चाहिँ एकदम क्यारेक्टरिस्टिक्स नै हो। त्यो हाम्रो बेलामा पनि थियो।